नमस्कार, देव सञ्चार मिडियामा हजुरहरू सबैलाई स्वागत छ। म प्रेरणा पाण्डे। आजका मुख्य मुख्य खबरहरू यस प्रकार छन्। लियोनल मेस्सीका बुवा जर्ज मेस्सीको 68 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि स्वास्थ्य समस्यासँग जुधिरहेका जर्जको अर्जेन्टिनाको रोसारियो स्थित अस्पतालमा निधन भएको हो। उनी लियोनल मेस्सीका बुबासँगै लामो समयसम्म उनका एजेन्ट पनि थिए र मेस्सीको फुटबल करियर निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनको निधनले मेस्सी परिवार र फुटबल जगतमा शोक छाएको छ। बेलायती राजदूत रोब फेन र गृहमन्त्री सुदन गुरुङबीच भेटवार्ता भएको छ। सिंहदरबारमा भएको भेटमा नेपाल र युकेबीच डिजास्टर प्रिप्यारेडनेस, इमर्जेन्सी रिस्पोन्स र मोडर्न पोलिसिङमा सहकार्य बढाउने विषयमा छलफल भएको छ। बेलायतले नेपाली संस्थासँग मोडर्न पोलिसिङ सम्बन्धी सहकार्य अघि बढाउने जनाएको छ। दसैँ तिहार र नेपाल प्रिमियर लिग सिजन 3 नजिकिँदैछन्। दसैँ आउन अब 74 दिन, तिहार आउन 95 दिन र एनपिएल सिजन 3 सुरु हुन 79 दिन बाँकी रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सोमबारदेखि विदेशी प्रतिनिधिहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने भएका छन्। सोमबार बिहान इन्डियन एम्बेसडर नवीन श्रीवास्तव र दिउँसो चाइनिज एम्बेसडर ज्याङ माओमिङसँग भेट हुनेछ। मङ्गलबार युएस एम्बेसीका चार्ज डी एफेयर्स स्कट अर्बमसँग भेटवार्ता हुने तालिका छ। भेटमा द्विपक्षीय सम्बन्ध र सम्बन्धित देशका आधिकारिक सन्देशबारे छलफल हुने अपेक्षा गरिएको छ। दुई दशकभन्दा बढी समयदेखि बन्द हेटौडा टेक्सटाइल फ्याक्ट्रीमा परीक्षण उत्पादन सुरु भएको छ। नेपाल आर्मीको नेतृत्वमा पुराना मेसिन र लुम मर्मत गरेपछि कपडा उत्पादन पुनः सुरु गरिएको हो। सरकारले प्रारम्भिक मर्मत तथा परीक्षणका लागि 33 लाख छुट्याएको छ। परीक्षण सफल भए लगानी, प्रविधि, जनशक्ति, बजार र व्यवस्थापनबारे डिटेल प्रोजेक्ट रिपोर्ट तयार गरी कारखाना पूर्ण रूपमा सञ्चालन गर्ने योजना गरिएको छ। हस् त आजका मुख्य मुख्य खबरहरू यति नै। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।